लोकेसन के लेखेको छ हेर्नु त, पढिदिनु त।
मलाई के थाहा, आफ्नो बाटो लाग।
आँखा नदेख्ने भएर ठुला कुरा गर्छस्।
लोकेसन भन्ने भने नभन्ने यस्तो बङ्गाएर झारिदिन्छु फेरि म।
के ठुलो कुरो गरेको दाइ?
कस्तो एउटा कुरो सुन्नु न, एउटा कुरो सुन्नु न, सुन्नु न, सुन्नु न।
पेपरमा त्यही लेखाएको छ, अर्कोले
त्यही त तपाईँ चाहिँ पढे जस्तै हुनुहुन्न कि लेखे जस्तै हुनु, सुटी सुटी जस्तो लागिरहेछ मलाई। किनभने म आँखा नदेख्ने, म आँखा देख्दैन, म आँखा देख्दैन।
ए तपाईँ आँखा देख्नुहुन्न, म सुटी जस्तो देखेँ तपाईँलाई।
हेलो, को हुनुहुन्छ?
यस प्लिज भन्नुहोस्।
को अङ्कल हो?
होइन बहिनी।
बहिनी?
हजुर,
बहिनी यो ठाउँलाई के भन्छ?
यो ठाउँलाई गोकर्ण, गोकर्ण, गोकर्ण
गो के गुकर्ण गु अग्नि ठाउँ यही हो?
होइन, गोकर्ण भनेको यहाँ घुम्न आउने हो कि?
ए गोकर्ण, ए घुम्न आउने। सुन, यहाँ कोही हुनुहुन्छ?
हजुर भन्नुहोस्।
छु किन होला दाइ?
दाइ यो कुन ठाउँ हो?
हजुर,
यो कुन ठाउँ हो?
यो गोकर्ण हो दाइ, गोकर्ण हो, गोकर्ण,
अँ हजुर, गुखाने? कस्तो गुखाने भने के हो?
गोकर्ण हो दाइ, गोकर्ण।
ए गोकर्ण, सुन्नु न, यो लौट यो समाइदिनु त।
हजुर
ए सुन्नु न, मलाई यो लोकेसनमा आउनु भनेर मेरो साथीले भनेको थियो कि, अनि म कहाँ कहाँ भएँ?
हजुर हजुर।
तपाईँको यता हो?
होइन दाइ, म यता छु।
अनि यो लोकेसन के लेखेको छ हेर्नु, त्यो ठाउँको लोकेसन के छ हेर्नु, के लेखेको छ?
आँखा नदेख्ने भएर ठुला कुरा गर्छस् भन्ने ठाउँ छ यहाँ।
के अरे फेरि भन्नु त तपाईँ फेरि भन्नु।
आँखा नदेख्ने भएर ठुलो कुरा गर्छस् भन्ने छ।
अँ तपाईँ स्कुल पढ्नु भएको छ कि छैन?
पढेको छु त।
अनि के आँखा नदेख्ने मान्छेलाई आँखा नदेख्ने भएर ठुलो कुरो गर्छ भन्ने, मैले ठुलो कुरो गरेँ कि तपाईँले ठुलो कुरो गरेको छु?
तपाईँको यहीँ त्यस्तो लेख्छ, मैले के भन्नु त तपाईँलाई?
हावा कुरो नगर्नु न। मैले त्यो लोकेसनमा पनि त्यस्तो लेख्छ त नि।
न तपाईँको यहीँ त्यस्तो लेख्छ, मैले के भन्नु त तपाईँलाई? यहाँ भन्नु त।
कसम बहिनी तिमीले होइन यस्तो कुरा भन्नु नहुने क्या। म आँखा देख्दैन भन्दा बित्तिकै तिमीले आँखा नदेख्ने भएर ठुलो कुरा गर्छ भनेर यसरी भन्ने हो भन्ने क्या।
म अरूलाई ल्याएर देखाइदिउँ त, तपाईँको यसले यही लेखेको छ, म के भन्नु तपाईँलाई?
कहाँ त्यस्तो हुन्छ क्या? म त रिस उठिसक्यो यार तेरिका। बिहानबाट जसलाई सोधेँ नि त्यही भन्छ भने।
ए भगवान्, तपाईँको यही लेखेको छ, म तपाईँलाई के भनौँ कि?
के लेखाएर फेरि भन्नु त?
आँखा नदेख्ने भएर ठुलो कुरा गर्छ भने तपाईँको यही लेखेको छ, म के भन्नु? अरूलाई देखाइदिउँ त तपाईँको यो।
ल तपाईँ आफै भन्नु, मैले केही ठुलो कुरो गरेँ तपाईँलाई? केही ठुलो कुरो गरेको छु?
ए भगवान्, हजुरको यो लेखेको छ त म तपाईँलाई के भन्नु भन्नु न?
तपाईँको नाम के हो भन्नु त?
किन चाहियो तपाईँलाई मेरो नाम?
आमा, नाम पनि किन चाहियो तपाईँले भन्ने हुन्छ र?
अब भन्नुहोस् न त किन चाहियो?
त्यही त तपाईँ चाहिँ पढे जस्तै हुनुहुन्न कि लेखे जस्तै हुनु, सुटी सुटी जस्तो लागिरहेछ मलाई। किनभने म आँखा नदेख्ने, म आँखा देख्दैन, म आँखा देख्दैन।
ए तपाईँ आँखा देख्नुहुन्न, म सुटी जस्तो देखेँ तपाईँलाई?
पढिदिनु त के?
मलाई के थाहा, आफ्नो बाटो लाग।
हजुर,
मलाई के थाहा, आफ्नो बाटो लाग।
मलाई के थाहा आफ्नो बाटो लाग।
हजुर।
किन कस्तो मान्छे रहेछ यार तपाईँ स्कुल पढ्नु भएको छ?
होइन दाइ, अनि लोकेसन त्यही छ नि।
तपाईँ हावा गफ नगर्नु न, थ्याट हावा गफ गर्ने।
हो के दाइ?
अनि तपाईँले जब एउटा लोकेसन सोद्धा पनि यस्तो गर्नुपर्छ के? आँखा नदेख्ने भन्दा बित्तिकै हेर्ने तपाईँले?
होइन दाइ, कि लोकेसनै त्यही छ क्या दाइ?
किन कोही दुःख तपाईँ यार, तपाईँ खै ल भर्खरको जस्तो लाग्नुहुन्छ होइन। अब तपाईँ एउटा युवा मान्छे भएर अनि दुःख परेको मान्छेलाई यताउति मान्छेलाई सहयोग गर्नु छोडेर मलाई के थाहा आफ्नो बाटो लाग अरे,
होइन दाइ, लोकेसन त्यही छ नि।
थाहा छैन भने सिधै थाहा छैन भन्नु न, के आफ्नो लाग्यो भने? हावा रहेछ यार मान्छे यार, के को लोकेसन त्यही हुने, हावा रहेछ मान्छे यार, काम नलाग्ने मान्छे थुक्क।
हेत्तेरी दाइ, लोकेसन त्यही छ क्या दाइ, लोकेसन। ल दाइ, हो के दाइ यार?
घर कहाँ तिम्रो भन त?
मेरो सोलु हो,
किन तिम्रो नाम के हो?
साङ्गे हो।
तिमी याद गरेर राख, तिम्रो फेरि लोकेसन भन्ने भन नभन्ने यस्तो बङ्गाएर झारिदिन्छु फेरि म।
के ठुलो कुरो गरेको दाइ?
कस्तो ठुलो कुरो भने जब एउटा यो एउटा लोकेसन भन्नु सक्दैन खै म ढुङ्गालाई हान्छु नि फेरि तिमीलाई।
लोकेसनै त्यही छ, लोकेसनै त्यही छ दाइ यार।
कस्तो आफ्नो बाटो लाग्यो भने कस्तो ठुलो ठुलो कुरो भने।
के ठुलो कुरो गरेको दाइ यार? झन् आफैले लोकेसन भनिरहेको छु दाइ यार।
ल अर्को लौडे अहिले यस्तो हानिदिन्छ अहिले जम्मै कहाँ छ मान्छे, यस्तो हानिदिन्छ अहिले।
के ठुलो कुरो गरेको दाइ यार?
कस्तो ठुलो कुरो भने
लोकेसन मैले त्यही भने नि त तपाईँलाई।
लोकेसन पनि आफ्नोबाट लाग भन्ने हुन्छ?
अनि लोकेसनै त्यही छ त दाइ यार, तपाईँ के ठुलो कुरो गरेको यार?
मैले ठुलो कुरो गरेँ होइन, तिमीले ठुलो कुरो त भाइ।
अहिले ज्याममा दिन्छु है दाइ यार, तपाईँ के ठुलो कुरो गर्नु?
ल ल देऊ त, कहाँ छ यो मान्छे? मा कसो यस्तो हान्नु मन लाग्छ, कहाँ छ यो?
म यता छु, म यता छु दाइ,
होइन कहाँ छ के, कहाँ छ भने यो कस्तो मान्छे खुरुको यो लोकेसन भन्ने कि नभन्ने?
यता छु दाइ, यता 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 छु। के लोकेसन त्यही छ के?
ल फेरि पढ्दा के लेखेछ?
मलाई के त आफ्नो बाटो लाग्यो त्यही छ त नि लोकेसन त यार।
क्या मुला यस्ता झारपाती मुला रहेछ यार यो त।
दाइ यार, यता हो, यता बाटो दाइ यार, यता हो दाइ, यता हो बाटो यार।
भाइ यो एउटा कुरा सुन, दुःख परेको पीडा परेको मान्छेलाई सहयोग गर्नु सिक है त, म भन्दैछु सहयोग गर्नु सिक।
होइन, मैले सहयोग गरि नै रहेको छु, तपाईँको लोकेसन त्यही छ त यार दाइ यार।
लोकेसन यस्तो कहाँ लेख्छ क्या? ऊ मेरो साथी हो यार, कस्तो कुरो गर्छ, आफ्नो बाटो लागेर लोकेसन हुन्छ?
तपाईँले कसले दियो यो लोकेसन यस्तो दाइ यार?
यो मेरो साथीले दिएको के छ? अब के लेखेको छ? म चिन्ने भइदियो त म आफै पढ्थेँ क्या, तर
होइन, तपाईँले झन् त्यसरी सहयोग गर्यो, झन् तपाईँ यार कस्तो कुरो गरेको यार तपाईँ यार।
मान्छे लोकेसन भन्यो नि यस्तो यस्तो
तपाईँको यही लेखेको छ, म तपाईँलाई के भन्नु भन्नुहोस् त? जानु तपाईँ को हो? तपाईँ आँखा तपाईँ धेरै जाने नभइराख्नु है तपाईँ।
कस्तो जान्ने भने क्या?
अर्काले के भन्नु जे पायो तपाईँ लाउनु, तपाईँको पेपर त्यही लेखेको छ त।
अब मेरो पेपर ल्याउनु कस्तै मान्छे रहेछ, स्कुलले पढाएको छैन क्या?
पढेको छ नि तपाईँ, भएको छ खुब होला।
कस्तो पढ्नु पर्यो? सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, एउटा कुरो सुन्नु न, एउटा कुरो सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न।
तपाईँ चस्मा भएको छ अर्काको पेपरमा त्यही लेखाएको छ, अर्काले जे भन्नुहोस्।
तपाईँ कहाँ छ भन्नु त, तपाईँ कहाँ हो?
म यहाँ हो, म यहाँ, म यहाँ, म यहाँ, यहाँ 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 भन्नुहोस् न, म यहाँ छु, यहाँ छु भन्नुहोस्।
हजुर कहाँ? हजुर सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न।
ल बस्नु, भन्नुहोस्।
ए त्यो लेखेको कुरा कहाँ राखेको यसले? म आँखा आफै देख्छु त नि, हेप्या त नि।
अनि के खान अनि अर्कालाई भने त हेर्नुहोस् त्यहाँ के लेखाएको छ।
ए हो र चाहिँ, सरी ल बहिनी। यहाँ
अर्कालाई जे पाए भन्नु लाज लाग्दैन तपाईँलाई?
ब्रदर रोक्नु न, रोक्नु न, हेलो रोक्नु न, म आँखा देख्छु कि ब्रदर। ए सरी ल बहिनी, बहिनी, बहिनी रोक्नु न, रोक्नु न बहिनी, बहिनी, बहिनी रोक्नु न, रोक्नु न, रोक्नु न, रोक्नु न, एकछिन रोक्नु न।
जानु तपाईँको अर्कालाई आँखा देख्ने भएर त्यस्तो भन्ने भन्नुहोस्।
यस्तो कि यस्तो सरी बहिनी होइन, मैले एउटा तिमीसँग मजाक मात्रै गरेको, रमाइलो भिडियो बनाएको, त्यहाँबाट क्यामेरा खिचेर हेर न।
हुन्छ दाइ, ल तपाईँले मजाक गर्नुभएको मलाई।
मजाक गर्नुभन्दा पनि एउटा दुःख परेको मान्छेले मान्छेलाई सहयोग गर्छ कि गर्दैन भनेर हेरेको। यो खासमा लेखेकै त्यही छ होइन, मलाई के थाहा आफ्नो बाटो लाग भनेर ठ्याक्कै तपाईँसँग मैले एउटा रमाइलो मात्रै गरेको कमेडी। ऊ त्यहाँबाट खिचिरहेको छ हेर्नु न, प्र्याङ्क भिडियो गरेको कि, ऊ त्यहाँबाट खिचिरहेको थियो, ऊ त्यताबाट खिचिरहेको थियो।
ए हो रहेछ दाइ, ल
तपाईँले मेरो मतलब के हो भन्दाखेरि मान्छेलाई यस मैले यो जस्ट रमाइलो मात्रै, कमेडी मात्रै, मान्छेलाई हँसाउनु मात्रै खोजेको होइन, अन्यथा मैले नराम्रो कसैलाई अब ठेस पुग्ने गरी यताउति गर्न खोजेको होइन। के नाम मान्छे ब्रदरको?
मेरो साङ्गे।
ए हस्, thank you so much है। हस्, सुन्नु न, त्यो गर्नु यो भिडियो युट्युबमा युज गर्न त मिल्छ नि?
हुन्छ दाइ, मिल्छ।
ए हस्, thank you so much.
ल हुन्छ।
हस् हस् हस्, हातलाई हाई गरिदिनु। सुन्नु नि, के नाम तिम्रो?
विनिता गिरी।
बिन्ता गिरी। भनेपछि यहाँ घुम्न आउनुभएको।
हजुर।
So thank you so much. एकछिन मैले त तपाईँको दिमाग चाटेँ होइन, यसको लागि सो सरी भन्न चाहन्छु। यो क्लिप्स मैले युज गर्न त मिल्छ नि?
मेरो।
मिल्छ है?